राइडरको झन् खुट्टा पुग्दैन, झन् त्यस्तो बाटोमा त अनि अलिक रिस्क। अनि यस्तो पाराले अनलाइन बिजनेस हुन्छ साथीहरू। यहाँ त जिउ बडीहरू सबै दुखेर काक्रा कुक्रुङ भएको थियो। यस्तरी बिजनेस गर्छ नि, यस्तरी बिजनेस गर्छ। नमस्ते गर अब, रेस्पेक्ट।
नमस्ते।
त्यो सोच्यो भने डिप्रेसनमा गइन्छ। के छ यहाँ चाहिँ फेरि उहाँहरूलाई पनि दुःख दिनु भनेर चाहिँ अब चाहिँ आफैले हिम्मत आँट गरिएर लु
म बिरामी मान्छेले के गर्छ लु भन्नु।
मान्छेको अनुहार हेर्नुभयो भने चाहिँ यहाँनिर यो
आमामामा, यस्तो हिलो छ। उहाँले त एकजना मान्छे लडेर पुरा हात सफा गर्दैछ। हामी चाहिँ जहिले खल्दङ खुल्दङमा हिँड्नु।
डबल माछली माछा fry.
Thank you for choosing us.
सरकार बनाउनु पर्दैन बाटो।
देख्नुभयो साथीहरू, हाम्रो कस्टमर आफ्नो आफन्तमा नि साथीहरू यो सामानहरू डेलिभरी गर्दाखेरि चाहिँ फाइदा। यो मेरो मात्रै डिसिजनले हुँदैन साथीहरू, यहाँ सासु बुहारीको कुरो छ। हेलो एभ्रिवान, नमस्ते झोरले, welcome to my me ए के बोल्नै आउनु छोड त नि, मी ए के बोल्नै आउनु छोड त नि। Welcome back to my YouTube channel. हजुर किन पो अड्काइदिइरहेको छ? हजुर किन पो अड्काइदिइरहेको छ? Hello everyone, welcome and welcome back to my channel again. म चाहिँ उमा मगर, हजुरहरू समक्ष चाहिँ new day and new vlog लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि मसँग चाहिँ जहिले मेरो स्टार्टिङमा साथीहरू सासु मम्मी हुन्छ नि त। अनि हजुरहरूले चाहिँ योभन्दा अगाडि त्यो सर्ट क्लिप सर्ट भिडियो हेर्नुभयो भने चाहिँ हाम्रो बिजनेसको बारेमा चाहिँ पक्कै पनि हजुरहरूलाई थाहा छँदैछ। सो अनि हामीले चाहिँ त्यो बिजनेस गरेको चाहिँ एक हप्ता, आज ठ्याक्कै एक साता भयो साथीहरू। अनि राम्रो भइरहेछ हजुरहरूको माया साथ सपोर्टले। अनि यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने होप गरेको छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि सासु मम्मी चाहिँ उहाँ तल गइसक्नु भइसकेको छ। अनि हामी चाहिँ साथीहरू त्यसकै लागि चाहिँ बिजनेस बढाउनका लागि चाहिँ हामी सामान लिन जाँदैछौँ सासु बुहारी भएर। सो अनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नयाँ नयाँ अपडेटको लागि चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि मेरो भ्लग चाहिँ यही, म गायब हुनुको रिजन पनि यही हो साथीहरू। अनि यत्रो दिन मैले अब भ्लगिङ गर्नु पाएको छुइनँ नि त यो बिजनेसले गर्दा। बिजनेस गर्न पनि त्यति सजिलो रहेन रहेछ साथीहरू। मेरो बिजनेस चाहिँ अनलाइन बिजनेस हो नि त, अनलाइन क्लोथ स्टोर हो। अनि यदि हजुरहरू चाहिँ यो जाँते एरियाभित्रमै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ घरमै आएर भिजिट गर्न सक्नुहुन्छ, अथवा जाँते भ्याली आउटमा हुनुहुन्छ भने चाहिँ डिएम गर्न सक्नुहुनेछ। हाम्रो सामान चाहिँ साथीहरू अल ओभर नेपाल डेलिभरी हुन्छ। सो यहाँनिर हेर्नु चकचक, सासु बुइनीको चकचक देख्नु है यहाँनिर। देख्नुभयो यस्तो चकचक छ क्या। अब एक्लै खाइरहनु भएको छ, मलाई छैन। टिपिदिनु न एउटा, गाडी आइसक्यो छैन नै, एक्लै खानु होला त्यसो भए। ए
Oh my God.
अम्बक खाएर सुपारी खाएर भाइरल भएको छ अरे साथीहरू। हामी त केही गर्दा पनि भाइरल हुन सकेको छैनौँ। अनि
भाइरल हुन नि परेको छैन
हाम्रो बिजनेसको बारेमा के भन्न चाहनुहुन्छ मेरो युट्युब फ्यामिलीलाई? हाम्रो युट्युब फ्यामिलीलाई दुई शब्द जाओस् न सासु बहिनी।
एउटा केही पनि भन्दिनँ।
अरे ए यस्तो त यस्तरी बिजनेस गर्छ नि, यस्तरी बिजनेस गर्छ, यस्तो केही भन्दिनँ रे। भयो दुई शब्द।
अम्बा खाएर ठिकै आयो फुर्सद छैन। आयो
अनि हामीहरू चाहिँ साथीहरू बसको वेटिङमा छौँ क्या। चकचक देख्नुभयो, चकचक। उमेर भने 55, दिल भने बचपन। साथीहरू हेर्नु यहाँ
55 चाहिँ भएको छैन है।
के हुनु हुनु अब त्यही त्यसकै हाराहारीमा छ नि त।
ल ओके साथीहरू, हाम्रो भिडियोलाई चाहिँ हाम्रो भ्लग चाहिँ फुल वाच गर्न नबिर्सिनु होला। हामी चाहिँ आज के के गर्नेवालामा छौँ, कसो गर्नेवालामा छौँ, डिटेलमा सबै देखाउनेवालामा छौँ। सो अर्को नयाँ अपडेटको लागि चाहिँ हजुरहरूले चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु होला। हाम्रो बस चाहिँ आउँदैछ साथीहरू।
भिडियोमा
साथीहरू हामी चाहिँ यहाँनिर पथरी आएर होइन बसको वेटिङमा छौँ नि त।
माथि दियो भने
अनि अस्ति चाहिँ गएको एक दिन होइन, अनि अस्तिको हप्ता जाँदाखेरि चाहिँ बाटो यस्तो खत्तम क्या, बल्ल बल्ल पुगेको नि, आज अनि बल्ल बल्ल पुगिँदो रहेछ क्या त बाटो नराम्रो भएर। अनि त्यसमाथि बस पनि ढिलो कुद्नेमा परिएछ। कस्तो बसमा चढ्दा चाहिँ छिटो पुगिन्छ हो साथीहरू, भनिदिनु पर्यो, गाह्रो भयो।
सफारीमा जाँदा चाहिँ छिट्टै पुगिन्छ नि साथीहरू, भनिदिनु न उहाँलाई। सफारीमा जाँदा चाहिँ सबसे अगाडि पुगिन्छ भनिदिनु ल।
अनि फर्स्ट टाइम त्यस्तो बाटो त्यस्तो भए पछाडि फर्स्ट टाइम हिँडेको, आमामा त्यतिखेर त जिउ बडीहरू सबै दुखेर काक्रा कुक्रुङ भएको थियो। अब आज के हुन्छ थाहा छैन।
ट्याक्सीमा लौ न, ट्याक्सी उता ट्याक्सी
अनि छिटो पुग्नका लागि चाहिँ क्या कस्तो गाडीमा चढ्नुपर्छ क्या भनिदिनु न, भनिदिनु पर्यो।
भन्दैछु त मैले। सफारी सफारी सफारी
अनि के भन्छ अस्ति चाहिँ कस्तो भयो भने अनि सगरमाथाले छिटो पुर्याउँछ अरे भनेर हामी सगरमाथामा चढेको कि साथीहरू, त्यस्तो पनि गाडी पनि डुप्लिकेट हुँदो रहेछ क्या। डुप्लिकेट सगरमाथामा चाहिँ पुगेछौँ क्या हामी चाहिँ। धुलो देख्नुहुन्छ, हेर्नु न धुलो कति छ, धुलो राम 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 राम। अनि त्यो अनि जानु आउनु नै मलाई त ओभर गाह्रो लागिरहेछ क्या। कस्तो महसुस हुँदैछ हौ
के गर्नु म त एकदम गलेर स्वाट भइरहेको।
काबु। अनि यस्तो पाराले अनलाइन बिजनेस हुन्छ साथीहरू, यहाँनिर काबु भइसक्यो हामी। सजिलो त रहेन रहेछ, सजिलो छैन रहेछ, गाह्रो भयो गाह्रो भयो। यता उहाँहरूलाई त ज्वरै आउला जस्तो भइसकेछ, भित्री भित्री ज्वरो आयो।
मलाई अलिक सन्चो थिएन क्या, त्यही भएर चाहिँ हो।
अलरेडी सन्चो थिएन अगाडि नै,
मलाई बेलुकैदेखिबाट ज्वरो आउनु लागिरहेको
अनि दबाई खानु भएको थिएन।
खाएको त बिहान उता मामाहरूकोबाट खिच्नु।
10 बजे हिँडेको साथीहरू, घर 5 कति 6 बजे आइपुगिएछ। यति दुःख भयो आज, यति दुःख भयो, नसोचौँ अहिले यहाँनिर त्यो सोच्यो भने डिप्रेसनमा गइन्छ। त्यही भएर यो कुरालाई हावामा उडाइदिउँ। यहाँ गलेर पनि फाक भइएको छ, गलेर हत्तु। उहाँ हाम्रो नन्दले हामीलाई हाम्रो बाटो हेरिराख्नु भएको छ। अनि भनौँ भने भोकले यस्तो भइएको थियो, यस्तो भएको थियो, सासु बुहारी भएर चाहिँ 1-1.5 प्लेट चाउमिन खाइयो। अनि उहाँ हाम्रो नन्दज्यू चाहिँ घर रुङ्ने हुनुहुन्थ्यो आज। साथीहरू रात पऱ्यो, बुहारीलाई चाहिँ गाह्रो हुन्छ, सासूज्यूको चाहिँ घरमा गरिदिने मान्छे हुनुहुन्छ नि त, मेरो चाहिँ हुनुहुन्न, म त बिहानको धन्दा पनि छोडेर गएको मान्छे हो। अनि यहाँ यस्तो दुःख भएको छ कि साथीहरू हाम्रो बिजनेस चाहिँ यस्तो, यहाँ नन्दले भद्रगोल बनाइराख्नु भएको छ होइन।
मैले होइन है।
अनि यस्तो दामी दामी आएको छ नि त, उहाँलाई पनि एकदमै मन पर्यो अरे। अनि अब यो कपडा चाहिँ कस्तो कस्तो आयो भनेर चाहिँ टिकटकमा हेर्नु होला। टिकटक आइडी चाहिँ सासु बुहारी कलेक्सन छ, अनि प्रोफाइल पिक्चर चाहिँ सासु बुहारी टक्क आमा भेष र लुङ्गी लाएर बसेको छौँ, अनि लोगो हालेको छौँ। सो जानु होला अनि भिजिट गर्नु होला, मन परेमा फलो लाइक कमेन्ट अर्डर पनि गर्नुहोला। This is next day साथीहरू, हाम्रो चाहिँ हिजो भर्खरै सामान आएको होइन, अनि त्यसमै मैले चाहिँ यो भिडियो प्लस गरेको। अनि हाम्रो चाहिँ सामान लन्च हुन नपाइकन अर्डर आएको थियो क्या, अनि भिडियोहरू पनि पोस्टै नगरिकन आफ्नो आफन्त भएपछि चाहिँ भिडियो पनि पोस्ट नगरिकन हतार हतार लु भिडियो कल गर्नु, छिटो देखाउनु छिटो देखाउनु भन्ने हुन्छ नि त। अनि त्यही भएर हिजै त्यो आउने बित्तिकै भिडियो कलमा देखाएर चाहिँ उनीहरूले अर्डर गरेर चाहिँ हामी अहिले डेलिभरी गर्न जाँदैछौँ। किन हामी नै जाँदैछौँ भनेर चाहिँ अब हजुरहरूले देख्नुहुन्छ कहाँ जाँदैछौँ, कसको अर्डर हो भनेर। त्यही भएर चाहिँ हामी आफै डेलिभरी गर्न जाँदैछौँ। नन्दा भाउजू चाहिँ जाँदैछौँ है साथीहरू। यहाँ हाम्रो यहाँ लागियो ल, अब चाहिँ राइड चाहिँ आफै गर्नुपर्ने छ आज चाहिँ साथीहरू होइन, किनभने आज मेरो भान्जाहरू हुनुहुन्न नि त, उहाँहरू बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यही भएर अब कति उहाँहरूलाई पनि दुःख दिनु भनेर चाहिँ अब चाहिँ आफैले हिम्मत आँट गरिएर गाडी लिएर आफै डेलिभरी गर्न जाँदैछु। के छ यहाँ चाहिँ फेरि?
तारेको माछा, ग्रेभी,
आमामामामामा,
कति पैसा 21 रुपियाँ चाहिँ?
माछाको अचार,
हेर्नु यहाँ अनुहार, मान्छेको अनुहार हेर्नुभयो भने चाहिँ यहाँनिर यो थकाली खाना बेच्नु बसे जस्तो देखिरहेछ।
कति पैसा?
उहाँ टाउकोमा फेटा बानीवरी होइन।
निसाको भात।
आमामा पैसा हेर्छ नि यहाँ पैसा।
आमा मामा
200
150। अहिले फिर्ता अहिले फिर्ता
50 त कहाँको डिस्काउन्ट हुँदैन अङ्कललाई?
उल्टै दिनु न, घरसम्म ल्याइदिएको 50 रुपियाँ।
ए
अचम्म भन,
खै
अहिले मिलाइदिन्छु।
उहाँदेखि ल्याएर त्यति 50 रुपियाँ खाएर दिइरहेछु, अझै 50 रुपियाँ डिस्काउन्ट दिनु रे, कस्तो?
अन्त
थकाली खाना खान आउनु है होटलमा यहाँ। यी
आमामा के हो यस्तो?
होटलको नाम भनिदिनु न एकचोटि।
होटलको नाम कमल मास्की फ्राई, माछा फ्राई।
सासु बुहारी कलेक्सन हौ,
होटलको नाम माछा फ्राई रे।
कमल मास्की माछा फ्राई, कमल मास्की माछा फ्राई।
अनि छिटो ल्याउँछ न, छिटो ल्याउँछ।
कमल मास्की माछा फ्राई होटल।
सासु बुहारी कलेक्सन।
राम्रो भेराइटी हेर्नु है यहाँ मेरो काइला सासु, ए काइला ससुरा काइली सासूको भेराइटी यहाँ।
सो छैन सो। ए यो को लेखेको पढेको के गरेको यो?
1 बजे खाना खानु आँट्दै हुनुहुँदो रहेछ बिहान।
कसले लेखेको? त्यो मार्करको इङ्कै सकिन आँटेछ क्या, अन्त कस्तो नमिलो लेखिन्छ क्या।
ओइ ओइ
एउटा शब्दलाई 200 शब्द लेखिन्छ,
ए
कहाँ 270 छ?
सासूलाई दुई ठाउँ लेखिन्छ।
दुई ठाउँ लेख्यौ?
त्यो मार्करले नलेखेको अलिक उयो भएको हो के।
ए
Thank you for choosing us.
Bye bye bye.
साथीहरू हामी चाहिँ लेटाङ आइपुगिसक्यौँ। आजको राइडर चाहिँ फेरि खतरा मान्छे होसिन्छ। म चाहिँ यहाँ पछाडि बसिरहेको छु। हाम्रो राइडर चाहिँ फेरि आज मेरो राइडरले चाहिँ साथीहरू म चाहिँ नि मेरो दुइटै खुट्टा टङ्ग्राइरहेको छु है यस्तो गरेर, किनकि मेरो आजको राइडरको यो हाइटै छैन कि धेरै, अनि एउटा खुट्टाले मात्रै भ्यासिन्छ एकतिर साइडमा, अर्कोतिर भ्याउँदै भ्यासिन्न। अनि चढ्दाखेरि पनि आफैले थामेर चढ्नु पर्ने हुन्छ कि साथीहरू। लास्टै जोखिम गरेर चढेको छु क्या साथीहरू म चाहिँ आज। हेर्नुहोस् न, आमामामा यस्तो हिलो छ। उहाँले त एकजना मान्छे लडेर पुरा हात सफा गर्दैछ। कहिले बनाउँछ सरकार बाटो? अनि यो बाटो बिग्रेको त लगभग 2 वर्ष भयो होला। म भाउजूको माइत जान थालेको 2 वर्ष नै यस्तै देखिरहेको छु मैले त।
उहिलेदेखि त्यस्तै हो, जन्मेदेखि नै यस्तो देखेको छु भन्नु।
मैले देखेको चाहिँ 2 वर्ष भयो नि त, 2 वर्ष भयो मैले देखेको, यस्तै देखिरहेको छु। अनि के हो सरकार बनाउनु पर्दैन बाटो?
ओइ
हामी चाहिँ जहिले खल्दङ खुल्दुङमा हिँड्नु, झन् मेरो राइडरको झन् खुट्टा पुग्दैन, झन् त्यस्तो बाटोमा त अनि अलिक रिस्की हुन्छ क्या। हजुरहरूले सोच्नु पर्दैन कस्तो होला हौ। हामी चाहिँ लगभग आइपुग्नु लागिसकेको छौँ। खोला कत्रो खोला आएको रहेछ नि, खोला चाहिँ दामी आएको रहेछ। अनि लेटाङमा पनि उयो के भन्छ पेट्रोल पम्प खोलेर चाहिँ राम्रो भएको छ। मेरो राइडर चाहिँ किन हात छोडी छोडी कुदाउँदै भइसिन्छ कुन्नि, घरि हात गलो भन्छिन्छ, घरि नाक चिलायो भन्छिन्छ।
त्यो चाहिँ अलिक नाटकै छ क्या साथीहरू, यो चाहिँ सबै बिक्री भएको होइन क्या, खानु चुज अप्सन ल्याइदिएको क्या,
हाम्रो मान्छेलाई चाहिँ साइज थाहा छैन अरे, अनि त्यही भएर देखिन्छ के हो यो मिलाइदिएको के हो, फेरि प्याकेटमा हालिदिनु।
प्याकेटको प्याक गरेर।
रुख छैन।
उता हेर्नु नि किन पो लजाउँछ, अलिक मजाले देऊ कि, नमस्ते गर अब, रेस्पेक्ट।
नमस्ते। खुट्टा पनि होइन, सोल्टिनीको खुट्टा नढोकौँ होला।
देख्नुभयो साथीहरू हाम्रो कस्टमर चाहिँ, कस्टमर देख्नु पनि चिन्नु पनि भयो होला।
देखेको त
हाम्रो कस्टमर चाहिँ उहाँहरू नै हुनुहुन्छ क्या, फ्री होम डेलिभरी साथीहरू।
चिज खानु पाइन्छ।
20 रुपियाँ फ्री होम डेलिभरी भनेको 20 रुपियाँको चटपटे ल्याएर घुस दिन आँट्दै हुनुहुन्छ है।
म पनि त्यहाँ समीरको गोजीमा 20 रुपियाँ रहेछ, त्यो पनि
अब अरू कलेक्सनले हुनु हो अरे राइम। अब मेरो माइत भ्याली र जाँते भ्याली चाहिँ फ्री होम डेलिभरी दिनुपर्छ है क्या।
म त उयो पनि
अब मेरो मात्रै डिसिजनले हुँदैन साथीहरू, यहाँ सासु बुहारीको कुरो छ, सासूसँग पनि सल्लाह गर्नु पर्यो। सासु पनि के भन्नु, अघि त्यो भिडियोतिर देख्नुभयो होला मस्त दिइरहेछ। अब नन्दा भाउजू नेम चेन्ज गर्नुपर्छ जस्तो। कालो चेटनी डल्ला। आफ्नो आफन्तकोमा चाहिँ आफ्नो जिरो पोइन्ट हान न।
भैँसी जस्तै काली देखियो। जिरोबाट त हानेको त कस्तो काली देख्छ नि।
आफ्नो आफन्तमा नि साथीहरू यो सामानहरू डेलिभरी गर्दाखेरि चाहिँ फाइदा यही हो क्या। हेर्नु न, खाजा पनि पाइन्छ, अब चिसो पनि पाइन्छ खाएर। तर सामान चाहिँ नि फ्री होम डेलिभरी, फेरि अरूले त 150 250 लिन्छ होइन, हाम्रो फ्री गरिदिएको। अनि यो अरे क्या हामीलाई चाहिँ
बुझिहाल्नु न, यो 40 रुपियाँको चटपटे 50को
यो
20 रुपियाँको।
ओइ ओइ छिरो छिरो
20 रुपियाँको चटपटे 30 रुपियाँको 10 10 20
10 दसको चिसो आयो।
50 50 हौ चिसो, 50 50 पर्छ बाहिर।
चिसो 50 हो, 50 पर्छ यो।
आयो।
त साथीहरू यहाँ हेर्नु है, यहाँ सासु बुहारी कलेक्सनमा हेर्नु, बुहारी यहाँ कहाँ कहाँ डेलिभरी गरेर आइसक्यो।
100 120।
सासूलाई हेर्नु त, अघि तपाईँहरू डेली यहाँबाट हिँड्दा पनि सुतेकै देख्नु भएको थियो, आउँदा पनि यहाँ हेर्नु यसरी सुतिदिइराख्नु भएको छ। अनि यसरी बिजनेस चल्छ लु आफै भन्नु त। यहाँ हेर्नु त, यहाँ यस्तो छ पारा, सासु बुहारी कलेक्सनको पारा। जस्तो छोडेर गएको त्यस्तै हुनुहुँदो रहेछ हेर्नु यहाँनिर।
कस्तो चाहिँ छोडेर गएको छ।
लु
म बिरामी मान्छेले के गर्छ लु भन्नु त साथीहरू तपाईँहरू।
लु हेर्नु त यहाँ, ऊ अझै हेर्नु यस्तै गरिराख्नु भएको।
बिरामी भएर वहाँनिर हर्लिक्स लिएर आइदिँदैन, सुप खुवाउनु तातो तातो छैन।
ऊ कति बारे
सासूलाई बिरामी भएको बेलामा काम हराउँछ, यस्तै नै बुहारी हुन्छ
ल है ल, मेरो सासु ममलाई चाहिँ बिरामी हुनुभएछ, उहाँलाई चाहिँ अङ्गुर स्याउ को कसलाई ल्याइदिनु मन छ ल्याइदिएर आउँदा हुन्छ। हेर्नु